महानगरीय प्रहरी परिसर त्यस्तै गरी अपराध महाशाखाका प्रमुख एसएसपी द्वयले घटनालाई चाहिँ नि पुष्टि गरेका छन् र यहाँनिर निकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो र घर तपाईँहरू दृश्यमा देखिराख्नु भएको छ। घटना भएको जुन घटनास्थल जहाँ शव भेटिएको छ त्यहाँबाट 50 मिटर अगाडि जति घरमा घटना घटाइएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। भित्रको अवस्था हामीले बुझ्न सकिरहेका छैनौँ र 24 घन्टा नबित्दै प्रहरीले निकै ठुलो सफलता हात पारेको छ। दर्शकवृन्द, तपाईँहरूमा हामीले पल पलको अपडेट जानकारी गराइरहेका छौँ र अस्ति राति सुकेशमा भेटिएको टुक्रा टुक्रा पारिएको शव यही घरमा हत्या गरिएर त्यहाँ फालिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि प्रहरीले यसलाई पुष्टि गर्न भने बाँकी रहेको छ र यहाँ प्रहरीले बाक्लो सङ्ख्यामा एउटा चाहिँ अनुसन्धान अगाडि बढाएको थियो र प्रहरीको टोलीको त्यो अनुसन्धानले सफलता हात पारेको छ र यहाँ प्रहरीले छापा हानेको थियो। टोलमा प्रहरीले एउटा चाहिँ नि अभियान चलाएको थियो र जुन एउटा रेस्क्युले प्रहरीको उसले सफलता हात पारेको हामीलाई जानकारी प्राप्त भएको छ। गए राति मात्र 7 जना पक्राउ परेका थिए र निर्दोष साबित भएपछि लगत्तै छुटेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। घटना कसरी घट्यो, के घट्यो त्यो भने तपाईँहरूमाझ केही बेरमा हामी प्रश्न बनाउनेछौँ र आइसकेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
त्यो जघन्य अपराध यसरी मान्छे काट्न सक्ने सानो चाहिँ घटना त होइन। त्यसैले यो ठाउँका मान्छेहरू धेरै त्रासित छन्। यकिन गरेर भन्न त अलिक गाह्रै भयो, तर त्यो फेस देख्दाखेरि मैले चाहिँ चिनेको अनुहार जस्तो लाग्यो, देखेको जस्तो लाग्यो।
कहीँ न कहीँ देखेको, कहीँ न कहीं चिनेको, बोलेको।
7देखि 4:30 हुनुपर्छ मेरो विचारमा, हल्का पानी पनि परिरहेको थियो। त्यसपछि मेरो गाडी चल्दैन भन्थेँ मैले। अनि त्यसपछि तपाईँको नम्बर दिनु मिल्छ भाइ भने, ठिक छ मिल्छ, मेरो त व्यवसाय नै त्यही हो होइन, नम्बर लगेर जानुहोस् न, अब भोलि पऱ्यो भने फोन गर्नुहोस् भने मैले। मलाई थाहा पनि छैन त्यो कहाँबाट हो के हो, अब यही टोलमा होला होइन, अब के होला, अब ठिकै छ छिमेकी होला भनेर मैले नम्बर दिएर पठाएँ।
अब यो घटना त अब यहीँको बासिन्दाले घटाएको घटना त होइन, होइन? यो बाहिरबाट आएर चाहिँ यहाँ डेरा गरी बस्नेहरूको चाहिँ पक्कै पनि हो, किनभने यो ठाउँमा चाहिँ एउटा घर बनाएर व्यवसाय के अरे घर बनाएर बस्नेहरू त अब आफ्नो इज्जत प्रतिष्ठा सबै कुरो सोचेको हुन्छ। हुन त घर हुँदैमा चाहिँ यस्ता घटना घट्दैन घट्दैन, उनीहरूले इज्जतै सोचेको हुन्छ भन्ने त होइन। अब भनिन्छ नि अब के अरे आपद विपद भनेको घटना भनेको चाहिँ बाजा बजाएर आउँदैन र चाहिँ यो सबै कुरा खुसियाली अवस्थामा मात्रै हुन्छ भन्ने त होइन, होइन? त्यो कारणले पनि अब यहाँ के लाग्छ भने अब हिजो जुन एउटा घटना घट्यो, आफ्नो पसलको अगाडि मान्छेको चाहिँ लास टुक्रा टुक्रा बनाएर ज्यान होइन, यत्रो गर्दन अब भनौँ न यति ठुलो चाहिँ मोटो मान्छे, जिम गरे जस्तो मान्छे, हट्टाकट्टा मान्छे, दुई चारजना मान्छे त्यसै पनि ढलाउने खालको ज्यान भएको मान्छे होइन, त्यति परिपक्व मान्छेलाई कसरी चाहिँ मार्यो होला, हामी पनि अचम्म परिरहेछौँ। यही पसल अगाडि चाहिँ अब टुक्रा टुक्रा पारेर चाहिँ सुटकेसमा हालेर चाहिँ त्यसरी ल्याएर फाल्यो, यही ठाउँ नै किन रोज्यो होला, के कारणले चाहिँ यस्तो भयो भन्ने कुरा। आजको यो घटना, आजको चाहिँ केही कुराहरू चाहिँ सुनेको अनुसार यहाँ नजिकै नै घटेको चाहिँ यो घटना चाहिँ यही नजिकै घटेको भन्ने एउटा चाहिँ अनुमानको आधारमा यो नजिकैबाट चाहिँ टाउको लएर यतातिर फाल्छु, खुट्टा लएर यतातिर फाल्छु, ज्यान चाहिँ सकेसम्म नदीमै बगाउँछु भन्ने हिसाबले आयो होला होइन। र यो गङ्गाबुचोक नजिक भएको कारणले गर्दाखेरि, गणेशथान मन्दिर नजिकै भएको कारणले गर्दा पुलिसहरू त यो राउन्डमा त घुमिरहेको हुन्छ, केही गरी चाहिँ बोकेर लिएर हिँडेको खण्डमा चाहिँ भेटिहाल्यो भने त बर्बाद हुन्छ भन्ने सोचेर यसले यो बाटो नकटाउँदै यहीँनिर फालेको हो कि जस्तो लागेको छ है मलाई।
अब यो बर्खायामको समयमा पानी पनि एकदम परिराखेको छ। हामी नजिकै विष्णुमती नदी पनि नजिकै छ। त्यही क्रममा विष्णुमतीमा लगेर फाल्न सक्ने सम्भावना पनि त बढी थियो नि त, तर त्यो गर्न सकेन, यो पसलकै अगाडि राखियो होइन भन्ने छ।
हजुर
अब प्रहरीले पसलकै तपाईँहरूकै नजिकै एउटा घर सिल गरेको छ, अनुसन्धान गरिराखेको छ। के हुनसक्छ, त्यही घरमा चाहिँ हत्या गरियो अथवा चाहिँ हत्या गर्ने मान्छे त्यही घरको मान्छे हो अथवा त्यही घरमा बस्ने व्यक्ति हो अथवा के हुनसक्छ?
हजुर। अब अहिले अब कसैको कुखुरा हरायो भने कत्रो हल्ला हुन्छ, यहाँ त मान्छे टुक्रा टुक्रा परेर काटिएको छ। यत्रो घटना घट्दा यो समाजमा, यो काठमाडौँको भेलीभित्र कहीँ न कहीँ त त्यो अपराधी त डराइरहेको छ नि त।
केही न केही कारण कहीँ न कहीँ त भएको छ, कुनै पनि कारणबाट भएको छ होइन। एउटा चाहिँ इन्भेस्टिगेसनको लागि एउटा सानो चाहिँ भनौँ न आशङ्काको भरमा चाहिँ दोहोरी साँझमा गीत गाउने केटीहरू भनेर चाहिँ उठाएर लिएर जानुभयो पुलिस प्रशासनले होइन। उहाँहरूले चाहिँ लिएर गइसकेपछि होइन अरे यो घटना चाहिँ उहाँहरूले घटाएको होइन अरे भनेर चाहिँ उहाँहरूलाई नै रिहा गर्यो अरे भन्ने सुनिएको छ। पछिल्लो समय अहिले यहाँ नजिकै घटेको भन्ने चाहिँ सुनेको छु मैले। म अहिले भर्खरै मात्रै स्टुडियोमा चाहिँ एउटा भोकल सकेर आउने क्रममा चाहिँ अहिले मैले चाहिँ यहाँ सुनेको अनुसार यहाँ नजिकै यो घटना घटेको धेरै टाढा छैन, यो नजिकै आसपासमा हो। आसपासमा भएको कारणले पनि यहाँ नजिकै फालेको रहेछ कि जस्तो मलाई फिल भइरहेछ।
अब नजिकै फालिसकेपछि त अलिकति शङ्का गर्ने ठाउँ त सबैलाई शङ्का हुने भयो नि त।
हजुर हजुर।
छिमेकीलाई पनि शङ्का गर्ने ठाउँ छ, अनुसन्धान गर्ने ठाउँ छ प्रहरीको होइन, बयान लिने ठाउँ छ। तर त्यो शङ्का नजिकै हत्या गरेर नजिकै फाल्नुको कारण चाहिँ के हुनसक्छ? त्यसको तात्पर्य उद्देश्य हुन्छ नि, के हुन सक्ला?
अब यो नजिकै सकेसम्म यो अब उसलाई टाढै फाल्ने मन थियो होला।
अलि टाढै फालिदिएको भए त।
सर्वप्रथम उसलाई नजिकै भन्दा टाढा लगेर फाल्ने उसको लक्ष्य थियो। पुलिस प्रशासन यो पुलिसहरू चाहिँ प्रायः जसो यो फिल्डमा हिँडिरहने कारणले गर्दाखेरि केही गरी भेटिहाल्छ कि भनेर यो यही नजिकको चाहिँ मान्छेले यो घटना घटाएको रहेछ भने त कमसेकम यो घरको चाहिँ अगाडि, यो पसलको अगाडि यस्तो चिज छ है, आज चाहिँ डोजर लाएर फालिसक्यो होइन, यहाँ चाहिँ के झाडी थियो र फोहोर फाल्ने ठाउँ थियो नि त। यदि उसले चाहिँ यो लास सकेसम्म त्यहीँ फाल्छु भन्ने हिसाबले आएको हो कि जस्तो लाग्यो कि मलाई।
ए, यो अगाडि चाहिँ झाडी थियो,
झाडी थियो नि त, आज मात्रै यहाँ फाँडेको रहेछ। म अहिले आउँदाखेरि ठुलो झाडी थियो, झाडी थियो।
ठुलो झाडी थियो है। ए, अब तपाईँले यो छिमेकीमा टोलमा त कुराकानी हुन्छ, यो अगाडि तपाईँहरूकै अगाडि सब राखिसकेपछि टोल छिमेकमा सबैजनामा कुराकानी त हुन्छ।
हजुर।
टोलको मानिसहरू चाहिँ के भनिराखेका छन्?
टोलको मान्छे त अब उहाँहरू यो टोलको मान्छेहरू धेरै त्रसित छन् होइन। यस्तो घटना पनि घटाउने आजको जमानामा मान्छे यत्रो कानुन नियमका कुराहरू आइरहेको छ, नयाँ संविधान चाहिँ जारी भएको छ होइन, नियम कानुनहरू निकै कडा छ, यस्तो बेलामा पनि अपराध गर्नु हुँदैन भन्ने त मान्छेलाई थाहा छ नि त। तैपनि यस्तो अवस्थामा यस्तो जघन्य अपराध यसरी मान्छे काट्न सक्ने सानो चाहिँ घटना त होइन। त्यसैले यो ठाउँका मान्छेहरू धेरै त्रासित छन् है। मलाई पनि यहाँ चाहिँ पसल खोल्ने बेला 7 बजे छिटो बन्द गरेर जानु है, यहाँ अलिकति खतरा छ भनेर यस्तो यस्तो भन्नुभएको छ कि। अब मलाई चाहिँ त्यस्तो लाग्दैन, आफ्नो व्यवसाय गरेर खाने हो होइन, अब कसैसँग मुख जुदाउनु छैन। हुन त जमाना नै यस्तै छ, कहिलेकाहीँ सामान्य अब भनौँ न अब गाँजा खाने टोलीहरू कहिलेकाहीँ सामान्य भनौँ भनौँ गर्ने, यताउति अब सानो कुरामा डिस्कस गर्ने त्यस्तो त भइरहन्थ्यो। अब सकेसम्म अब यतातिर चाहिँ अब यही सटर पनि एकचोटि चोरले चाहिँ ताला चाबी काटेको हो। अस्ति भर्खर लकडाउनको बेलामा चाहिँ अगाडिको चाहिँ पुस्तक पसल पनि काटेर त्यहाँबाट 12-15वटा चाहिँ ज्याकेट पनि लिएर गएको हो है। यस्ता सामान्य घटना त भइरहन्थ्यो। मारपिटमा यसरी मान्छेको ज्यानै जाने गरी, मान्छेको चाहिँ खुट्टै र गर्दनै काट्ने गरी, मान्छेको चाहिँ अङ्गभङ्ग हुने गरी, पिस पिस बनाउने गरी यसरी चाहिँ यो अपराध घटेको यो पहिलो घटना हो मलाई लाग्छ है।
पहिलोपटक
अहिले चाहिँ सम्भवतः यो एरियामा चाहिँ अब सिसी क्यामेराहरू वरपर नभएको कारणले पनि
अपराधीलाई सजिलो पनि भयो, प्रहरीले पत्ता लगाउन पनि गाह्रो भयो नि त।
यही ठाउँ रोजेको हो कि गाह्रो।
तपाईँले हेर्नुभयो त्यो जुन शवको प्रकृति कस्तो प्रकारको थियो, कसरी चाहिँ हत्या गरेको थियो, हेर्नुभयो देख्नुभयो तपाईँ प्रत्यक्ष?
मैले हेरेँ हजुर, यो यहाँभन्दा तल चाहिँ उयो थिएन है, दुइटै खुट्टा चाहिँ पुरै केले काट्यो होला, यति मोटो हुन्छ नि त साँप्राको हड्डी पनि त सबभन्दा हाम्रो शरीरको सबभन्दा बलियो हड्डी त्यहीँको हुन्छ नि त, त्यो हड्डी पनि केले काट्यो होला, कुन चाहिँ चिज हतियारले हान्यो होला, त्यसरी काटेको थियो।
थोरै बताइदिनु न कसरी।
के लाग्छ, छिया छियारी काटेको छ कि सिधै चट्टै काटेको छ?
गर्दन पनि यो काट्न त त्यही तरिकाले काटेको छ, यो छ्या छ्या हुन त हान्न त हानेकै छ होइन, तर त्यो चारतिर लाग्ने गरी होइन, अब त यहाँ मिलाएरै हानेको छन् कि पुरै तासे जस्तो गरी के त्यो हलो तास्ने तासे चाहिँ गरी अब खसी बोकै काटे जस्तो त गरेर चाहिँ उसले काटेका छन्।
हजुर, भनेपछि खसी बोकालाई काटे जस्तरी।
जस्तै टाउको पनि फरक ठाउँमा भेटियो भनेर भनिएको छ, टाउको काटेको प्रकृति हेर्दा तपाईँलाई कस्तो लाग्छ? त्यो चाहिँ कुन प्रकारले कसरी काटियो जस्तो लाग्छ?
त्यो त अब एकजनाले मात्रै यो यत्रो घटना त घटाएको होइन जस्तो लाग्छ मलाई। एकजनाले त्यत्रो चाहिँ जिम गरेर यस्तो ज्यान छ, त्यति तगडा चाहिँ मङ्गोलियन फेसको मान्छे होइन, आज पनि सार्वजनिक भयो उहाँको चाहिँ पहिचान।
त्यो फेस देख्दा तपाईँलाई कहीँ कतै देखेको जस्तो लाग्छ?
हजुर, त्यो फेस चाहिँ आज त्यो फोटो मैले चाहिँ सार्वजनिक भएको यो फोटो देख्दाखेरि मलाई के लाग्यो भने यो अनुहार मैले कहीँ न कतै देखेको जस्तो लाग्छ। हुन त कलाकार हो, कहिले कहाँ गइन्छ कहिले कहाँ गइन्छ होइन, अब कहिले तलको पसलतिर गफ गरिन्छ, कहिले उतातिर बसिन्छ, कहिले कता बसिन्छ, कहीँ न कतैतिर टच भएर फेरि मैले कहीँ न कतै चाहिँ केही बोलेको हो कि जस्तो मलाई लाग्यो है। म यकिन गरेर भन्न त अलिक गाह्रै भयो, तर त्यो फेस देख्दाखेरि मैले चाहिँ चिनेको अनुहार जस्तो लाग्यो क्या, देखेको जस्तो लाग्छ, बोलेको कुरा गरेको।
कहीँ न कहीँ देखेको, कहीँ न कहीँ चिनेको, बोलेको सम्भावना प्रबल छ।
त्यहीँ बस्नुहुन्छ भन्दै थियो कि अरू मान्छेले, त्यो मान्छे त्यहीँ घर बस्या हो।
ऊ पनि भाडामा बस्ने होइन,
त्यहीँ चाहिँ जे होस् पाहुना लाग्न आएको, कसै कसैले चाहिँ अब त्यहीँ बसेको भनिरहेको थियो।
को चाहिँ
जुन त्यो मृत्यु हुने मान्छे चाहिँ
त्यो अहिले जुन काटिएको छ जो व्यक्ति,
हजुर,
त्यहीँनिर अब आफन्तमा भेट्न आएको पनि भनिरहेको थिएँ, फेरि त्यहीँ भाडामा बस्ने पनि हो भनिरहेको छन्। अब मान्छे भिजेको कुरा होइन, अब हामीलाई नि
यो पहिलेको कुरा हो कि यो अस्तिको घटना भएको दिनको ए
होइन, आजको
यही आजकै कुरा हो,
आजकै कुरा?
कुरा
आजकै कुरा हो।
ए
त्यो
तपाईँले चाहिँ देख्नुभयो जुन चाहिँ यहाँ जुन विभत्स रूपमा घटना घट्यो त्यो सबको प्रकृति तपाईँले देख्नुभयो?
हेर्नुभयो?
नै म हेर्न आएको थिइनँ,
ए
डराएर आउनु भएन,
डर लागेर आएको थिएन।
हजुर।
नजिकै हो।
हामी बिहानै थाहा पाएको हामीले, एकदम यहीँ हो, यहीँ घर नजिकै हो हुन चाहिँ, तर डर लागेको थियो, हामी त्यहाँ चाहिँ आएको थिएनौँ।
जति इन्फर्मेसन मलाई थाहा हुन्छ त्यति नै उहाँलाई थाहा हुन्छ, किनकि उहाँको र मेरो पसल नजिकै छ क्या।
जस आज चाहिँ अब त्यहाँनिर धेरै मान्छे आउनुभएको थियो नि त, शङ्काको आधारमा हुन चाहिँ अब मान्छे त्यहाँबाट बिहानै जानु, अब यहाँ यतै यहीँ नै।
भनौँ बिहानै चाहिँ आमा र छोरी निस्क्यो भन्नुभयो नि तपाईँले, त्यहाँ चाहिँ त्यो आमा र छोरी चाहिँ कहिलेदेखि बस्थ्यो होला?
हजुर हजुर, एम्बुलेन्समा धेरै हो, हामीभन्दा अगाडि नै हो, धेरै वर्षदेखि नै।
तपाईँले निस्कि त्यहाँबाट कोठा छाडिसक्नुभयो भनिस,
मैले तर हिँडेको चाहिँ देखेको होइन होइन, एकजना दिदी हुनुहुन्छ त्यहाँ, उसकै यतापट्टि होटल छ कि, त्यो दिदी हुनुहुन्छ एकजना, उहाँले चाहिँ भन्नुभएको नि बिहानै गएको थियो, त्यही भएर कुन चाहिँले अब पुलिसहरूलाई भनिदिएर आयो हुन चाहिँ, अब त्यत्तिकै त पुलिस त आउने त होइन होला केही न।
जस्तै तपाईँले कोठा छाडिएको भनेर तपाईँले भन्दै हुनुहुन्छ, यो कोठा छाडिएको सत्यता हो अथवा होइन, के हो तपाईँलाई?
कोठा छाडेको भन्नाले उहाँ चाहिँ घरमा अब ससुरा हो कि सासू चाहिँ कुन चाहिँ बिरामी भएर इमर्जेन्सी निस्कन पऱ्यो भनेर एम्बुलेन्समा जानुभएको हो कि, त्यो होइन होइन, छोडेर गएको चाहिँ होइन कि, रुम सरेको चाहिँ होइन, मतलब ऊ चाहिँ अहिले चाहिँ अब बिहान चाहिँ गएको।
कोठा अन्तै सरेको कि छोडेर गएको चाहिँ होइन? होइन, बिहानै 3 बजी निस्नुको कारण चाहिँ के हुनसक्छ?
हजुर अब त्यो त खै अब उहाँको आफ्नो फ्यामिली अब केही भएर हो कि है, त्यो त थाहा भएन।
हिजो घटना घट्नु, उहाँहरू जानु होइन, इमर्जेन्सी रुममा निस्कनु, कहीँ न कहीँ त रहस्य होला कि भन्ने शङ्का।
हजुर हजुर, त्यही हो, हामीलाई पनि अब त्यति धेरै जानकारी त होइन, अब त्यो उहाँहरूले दिदीहरूले भनेको सुनेर त्यहीँ नजिकै पसल भएको कारणले थाहा, अब मलाई त्यो अलिअलि मात्रै थाहा हो, त्यति धेरै त्यस्तो थाहा भएन।
जो मृतक हुनुहुन्छ नि उहाँ चाहिँ आउनु भएको थियो भन्ने तपाईँलाई कसैले भनेको थियो?
हजुर त्यो दिदीहरूले भन्नुहुन्थ्यो क्या, पाहुना माग्न आएको मान्छे हो भन्दै हुनुहुन्थ्यो कि त्यहाँको दिदीहरू
त्यही क्रममा मनमुटाव भएर झगडा भएर हुन सक्ने सम्भावना, अनुमान मात्रै, यही त नभनौँ न, यही त इन्भेस्टिगेसन भइरहेछ,
हो कि भन्ने शङ्का मान्छेलाई अब। हजुर हजुर, अनुमान मात्रै। हजुर, यही त भन्नलाई त अब कहाँ हामीले त कहाँ मिल्छ र, अब थाहा नै हुँदैन होइन।
प्रहरीले अनुसन्धान गरिराखेको छ होइन, प्रहरीको अनुसन्धानमा पनि त टेवा पुर्याउनु पर्यो, हाम्रो जिम्मेवारी पनि हो होइन।
हजुर,
यो हल्लाको भरमा बोल्नुभन्दा अब
एकचोटि हजुरको परिचय पनि जोडिदिनु न।
मेरो नाम चाहिँ कल्पना दास हो, मेरो घर रामेछाप छ, अनि
हजुर,
अहिले चाहिँ यहाँ व्यवसाय गरेर बस्नुहुन्छ।
पसल चाहिँ अलिपुर। हजुर, अलिपुर।
हजुर,
ओके। यो पसलमा चाहिँ खास किन आउनुभयो?
यहाँ त दाइ चिन्जानको आफ्नो
हाम्रो आफन्तै हो,
ए आफन्त हुनुहुन्छ।
फ्यामिली हो।
हामी आफ्नो मान्छे हो।
ओके, अब यो समग्रमा चाहिँ यस्तो घटनाहरू प्रत्येक दिन घटिरहेका छन् होइन, तपाईँ लोकगायक पनि एउटा राम्रो प्रतिष्ठा कमाउनु भएको व्यक्ति, यस्तो घटनाहरू नघटाउनका लागि, घटना नदिनका लागि के गर्नु पर्ला सरकारले अथवा सम्बन्धित निकायले के गर्नु पर्ला?
हजुर, सर्वप्रथम आफ्नो घरमा चाहिँ कस्तो खालको मान्छे बस्दैछ होइन, कुन ब्याकग्राउन्डको मान्छे बस्दैछ, कस्तो खालको मान्छे भाडामा राख्ने, त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। भाडामा राखिसकेपछि त्यो मान्छेको बारेमा डिटेलहरू पनि लिन आवश्यक छ। र अनि आफ्नो घरमा चाहिँ प्रायःजसो अब सामान्य झैझगडा त हुन्छ होइन, तर के भएको रहेछ त्यो कुरा पनि घरबेटीले जानकारी लिइदियो भने राम्रो हुन्छ है। र अनि सकेसम्म यो राजधानीको ठाउँ मात्र नभई अब गाउँमा त त्यो सम्भव नहोला, सहर बजारमा चाहिँ प्रत्येक टोलहरूमा गल्लीहरूमा चाहिँ सिसी क्यामेरा र पोलमा बत्ती बाल्ने सिस्टम गरिदियो भने अलिकति अपराध कम हुन्छ जस्तो लाग्छ मलाई।
यो टोलमा पनि अब यो छिमेकीलाई, यो टोलमा बस्ने मानिसहरूलाई डर त्रास बढ्यो होइन, अब बच्चा बच्ची छ, बच्चा बच्चीलाई पनि डर त्रास बढेको छ, दिनौँ प्रहरी आएर बसिराखेको अवस्था छ, के भन्नुहोस्?
हजुर हजुर हजुर। प्रहरी त अब हाम्रै सुरक्षाको लागि हो। अब आइन्दा यस्तो घटनाहरू यदि अब त्यो जसले यो घटना घटायो त्यसले कुनै एउटा प्रमाण छोड्छ कि ऊ भाग्ने, अब यही एरियाको रहेछ भने त कमसेकम राति कोही पनि नभएको बेला सुतेको बेलामा त्यस्तो मौका छोपेर हिँड्न सक्छ कि भनेर पुलिसले चाहिँ त्यो एउटा चाहिँ एभिडेन्स कुरेको हो नि त।
सुरक्षाका लागि हो, तर बालबच्चाहरूलाई चाहिँ अलिकति
त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो होइन। यदि पुलिस प्रशासनले यहाँ वरिपरि घुमिदिनु भयो भने हाम्रो पनि पसलहरूको सुरक्षा हुने, हाम्रो पनि जीवन भनौँ न यताउति सहज हुने, त्यो कारणले गर्दा पनि यो चाहिँ राम्रो कुरा हो। यदि चाहिँ अब यहीँ नजिकै आसपासमा यदि यो यति धेरै चाहिँ अब मिडियाहरूले भाइरल गराइसकेपछि, यति धेरै यो मिडियाले चाहिँ यो कुराहरूलाई चाहिँ होइन अलिकति फोकस गरिसकेपछि यदि कोही कसैले चाहिँ सुन्नु भएको छ, प्रत्यक्ष आँखाले देख्नु भएको छ भने सहेर चुप नलागिदिनु होला होइन। रिसको आवेगमा यसरी चाहिँ मान्छेलाई काट्ने चाहिँ अधिकार कसैलाई पनि छैन होइन। त्यसैले चाहिँ आज चाहिँ कसैको छोरा मऱ्यो, कसैको ज्वाइँ मऱ्यो, कसैको भाइ मऱ्यो होइन, तर भोलि हाम्रै भाइ पनि त्यो ठाउँमा हुनसक्छ, स्वयं आफैलाई पनि त्यो घटना घट्न सक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ देखेर पनि थाहा भएर पनि नदेखेको जस्तो, थाहा नभए जस्तो कसैले नगरिदिनु होला। जे जे कुराहरू हावाको भरमा यहाँ के अरे बुझ्दै नबुझी पनि हो गरेको भरमा चाहिँ ठोकुवा गरेर चाहिँ यो कुरा यही हो भनेर चाहिँ कसैले नभनिदिनु होला। आफूले बुझेको इन्फर्मेसन, सही तरिकाको इन्फर्मेसन मिडियालाई दिनको लागि र प्रहरी प्रशासनलाई दिनको लागि म अनुरोध गर्न चाहन्छु।
मिडियालाई, प्रहरी प्रशासनलाई।
यो एक दुईजना सामान किन्ने मान्छे पनि हुनुहुन्थ्यो। अनि आज मेरो पालो छैन होइन, आज बिजोडी हो, यो चाहिँ जोर बिजोड प्रणाली छ अहिले, 25 गते आज मेरो पालो छैन भने मैले।
हजुर। ए भन्नु, त्यो बहिनीलाई तपाईँले चिन्नु भएको थियो थिएन वरिपरि?
अनि छैन छैन, त्योभन्दा अगाडि मैले देखाएको थिएन।
ए त्यो त्यति बिहान, राति बिहानै 4 बजे त?
होइन होइन, यो दिउँसो 4 बजीको कुरा है, फेरि हिजो यो घटना भइसकेपछि दिउँसो 4 बजीको कुरा है सर।
ए ए हजुर, अँ
अनि अब मेरो फ्यामिली पनि यहीँ थियो होइन, अरू एक दुईजना तरकारी किन्ने मान्छे नै हुनुहुन्थ्यो। दिउँसो 4 बजीको यो घटना त बिहान हामीले देख्यौँ नि तब, यो घटना कहिले भएको थियो, कतिखेर भएको थियो हामीलाई थाहा छैन।
अँ
बिहान हिजो बिहान चाहिँ हामीले यहाँ देखिसकेपछि हामी आफ्नो ठाउँमा गएर बस्यौँ र दिउँसो पसल खोलिसकेपछि 4 बजीको कुरा, 4देखि 4:30 हुनुपर्छ मेरो विचारमा, हल्का पानी पनि परिरहेको थियो।
हजुर।
त्यसपछि मेरो गाडी चल्दैन भन्ने मैले। अनि त्यसपछि अनि तपाईँको नम्बर दिनु मिल्छ दाइ भने, ठिक छ मिल्छ, मेरो त व्यवसाय नै त्यही हो होइन, नम्बर लगेर जानुहोस् न, अब भोलि पऱ्यो भने फोन गर्नुहोस् भने मैले। मलाई थाहा पनि छैन त्यो कहाँबाट हो के हो, अब यही टोलमा होला होइन, अब के होला, अब ठिकै छ छिमेकी होला भनेर मैले नम्बर दिएर पठाएँ। तर मलाई फोन पनि अब आएको छैन होइन।
हजुर हजुर।
त्यसपछि अब फोन पनि आएको छैन। अनि अब अहिले
अन्त तपाईँले जुन उहाँलाई ट्याक्सी जाउँ भन्दाखेरि तपाईँले जो कुरा गर्दाखेरि उहाँ त सडकै।
हजुर हजुर मेरो आज पालो छैन भनेपछि हजुरको नम्बर दिनु मिल्छ अङ्कल भने उसले यसरी नै नम्बर लिएर जाऊ न भनेर मैले त्यहाँ बिलको सादा पेपरमा मेरो नम्बर चाहिँ 9840162732 चाहिँ टिपेर।
हजुर हजुर। अँ, अनि त्यसपछि तपाईँलाई फलो उहाँहरूबाट फेरि भयो कि भएन?
त्यसपछि भएन, त्यो बहिनी आउँदैन होइन। हामीलाई अब यसो यतिकै अब यति देखेर हामी थरथर कामिरहेछौँ होइन, हामीले अहिलेसम्म नदेखेको कुरा होइन, यो बडा दुःखको घटना भनौँ न यो।
ए अँ
हामीले अब हाम्रो मैले त योभन्दा अगाडि यस्तो देखेकै थिइनँ। म मेरो सानसानो बच्चाहरू दुईवटा छन् होइन, मेरो फ्यामिली म लिएर माथि नै बसेँ।
अँ
अनि बिहान पनि अब तरकारी लिन जान एकदम कठिन भयो सर, हामीलाई डर लागिरहेको छ होइन। र पुलिसले अनुसन्धान गरिरहनु भएको छ, विनय गरिरहनु भएको छ होइन, हामी आशावादी छौँ है। त्यही हो अब चाहिँ कि भोलि
जस्तो अहिले चाहिँ अब जुन मृत्यु हुनुभएको व्यक्तिको पनि नाम र स्थायी ठेगाना पहिचान भइसकेको र जुन एउटा पत्रिको घरबाट जुन व्यक्ति एकजना भागेको भन्ने कुरा आयो होइन तपाईँको?
हजुर अहिले सुन्नमा आएको हो सर होइन, अहिले मैले पनि त्यही सुनिरहेको छु, यहाँ दाइ भनिरहनु भएको छ सुनिरहेको छु होइन, त्यही नै हो। अब बाँकी त अब त्यही हो, अब मैले बुझेको मैले सोधेको भनेको नै त्यही नै हो।
जस्तै कुनै कुनै आरोप प्रत्यारोप त्यस्तो कुनै चाहिँ छिमेकी भएको नाताले यहाँ यो टोलमा त्यस्तो कुनै समस्या यस्तो हुने, घर झगडा हुने समस्या ठुलो खालको हुने खालको कुनै सोच्नु भएको थिएन, त्यस्तो कुनै इक्जाम्पल थिएन योभन्दा अगाडि?
हजुर योभन्दा अगाडि त्यस्तो यस्तो अब अलिअलि जाँदा खाएर खटाखुटु गर्थ्यो होला होइन, अब कतै कतै सुन्यो होला कुनै दिन, अब त्यहाँ जाँड खाएर ल यसो भयो अरे उस्तो भयो अरे भन्ने झगडा गरे अरे भन्ने सुन्यो होला, तर यस्तो त थाहा थिएन सर।
अँ
यो त यो भने त एकदमै हामीले नसोचेको चाहिँ नि, यो बडा यो डेन्जर यो होइन।
यो त टाउको एकातिर, जिउ एकातिर होइन
हामी त अब कामिरा अहिले पनि अब डर लागिरहेको छ हेर्नु न। हामी अब एक्लै बिहान बिहान बेलुका हिँड्ने हामी मजदुर मान्छे, काम गर्ने मान्छे होइन, हामीलाई त कसरी हिँड्ने होला भन्ने एकदमै सोच्नै सकिरहेको छ, एकदम गाह्रो।
है? ठिक छ, हस्
हस्, thank you.
हस् हस्।
हस्, thank you.